चाहिँ जेलमा पसेर आएको ठगले जनताको पैसा खान्छ त्यो दलाल।
तेरो बाउले खायो मादरचोद, तेरो आमाले खायो मादरचोद, त मादरचोदले खाइस् मादरचोद साला भालु। त मादरचोदको कति पैसा खाएको छ रवि लामिछानेले मादरचोद साला कुकुर्नी? तेरो दिमाग पनि छैन कि क्या हो? रवि लामिछानेले खाएको छ कि छैन भन्ने कुरो हेर्न अदालतले फटाफटी फैसला दिँदैछ त चारैतिरबाट। तेरो बाउ तेरो आमाले मुद्दा हालेको थियो नि, हो त्यहाँबाट फटाफटी फैसला दिँदैछ। अहिले तेरो बाउ आमाहरू त्यहाँनिर ठाउँमा छैनन् नि त, हो त्यही भएको कारणले तेरो कति खाइदियो मादरचोद भालुको छोरी, मादरचोद ठमेलमा बस्ने कुकुर्नी। तेरो दिमाग छैन मादरचोद साला भालुको छोरी। रवि लामिछानेले तेरो बाउको खाइदियो, तेरो आमाको खाइदियो कि के हो कि तेरो खाइदिएको छ? तेरो खाइदिएछ भने कति खाइदिएछ भन्न, हामी तिर्न रेडी छौँ त मादरचोद। तँ तेरो पैसा खाइदिएछ भने प्रुफ देखा त रवि लामिछानेलाई कहिले दिएको छस्? राँडीका बानहरू, राँडीहरू, मादरचोद बेस्या ला मादरचोद। नरिसाउनु होला दिदीबहिनीहरू, मैले यसलाई मात्रै भनेको, यो मादरचोद कुकुर्नीलाई मात्रै भनेको। मादरचोद साला एउटा बोल्नु जान्नु छैन, एउटा कोबाट परिचालित भएर आएर त्यहाँ बाहिर सडकमा आएर बोलेको छस् मादरचोद रन्डी भालु। त मादरचोद होस् साला कुकुर्नी, तेरो दिमाग छैन मासाले। हेर त अहिले कतिबाट रवि लामिछानेले फैसला पाइरहेको छ, कहाँ कहाँबाट फैसला पाइरहेको छ हेर त। काठमाडौँ पाटनबाट पनि फैसला पायो उनले। अनि अहिले त मादरचोद तेरो कति खाइदिएको छ मादरचोद, अर्कोलाई ठग जेलबाट निक्लेर आयो भन्छस् मादरचोद साला कुकुर्नी। तेरो दिमाग छैन, अलिकति सोच, हामीलाई मुख छाड्ने बाध्य नबना, एउटा सभ्य भएर बोल के हो भन्ने कुरा। तँसँग प्रुफै छैन भने बेकारमा जेलबाट निक्लेर आएको ठग यो त्यो किन भन्छस् हाम्रो रवि दाईलाई मादरचोद कुकुर्नी भालुको छोरी साला। गएर ठमेलमा बस्न अनि तिर पैसा मादरचोद साला कुकुर्नी। तेरो दिमाग छैन कि क्या हो? रवि लामिछानेलाई खालि खोजेको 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 मासाला। तँलाई मुख नछाडिकन भिडियो बनाऊँ यताउता भनेर सोचेको त पिटिकै हुँदै हुँदैन मादरचोद रान्डीको बानहरू मासाले। एकै सड हानेर पुर्लुक पुर्लुक ढाल्नु जस्तो लाग्छ यार। तिमीहरूको बुद्धि चाहिँ छैन क्या मासालेहरू मादरचोद।